गाडी चढेर तपाईँहरू गन्तव्यमा पुग्न सक्नुहुन्न। यदि तपाईँ गन्तव्यमा पुग्ने हो भने होइन, नयाँ गाडी नयाँ च्यासी दिनुपर्छ। यो व्यवस्था नै खारेज गरेर नयाँ व्यवस्था लियो मात्रै तपाईँहरू जस्तो मान्छेले आउँदो पुस्ताले न्याय पाउँछ र केही गर्न सक्छ, नभए सक्दैन।
पार्टी कार्यालय जान गयो भन्नुभयो, हस्ताक्षर गर्नुभयो?
गरेँ। मलाई पार्टी कार्यालयबाट पनि फोन आएको थियो र रविको बारेमा केही भनिदिनु पर्यो भन्नुभएको थियो। त्यो बेला पत्रकार मित्रहरू पनि भेटेँ र केही कुराहरू पनि गरेँ, तर अलिकति
हजुर, अहिले गुरु हस्ताक्षर चाहिँ 35 लाख पुगेको छ।
हजुर।
यो हस्ताक्षरले अब के त रविलाई त बचाएन, अब के यो अब 84को भोटमा पनि चाहिँ परिणत होला?
अफकोर्स।
रविको पक्षमा जुन पछि न्यायको लागि अगाडि बढ्ने त्यो अवसर बन्ला?
अफकोर्स 32 लाख होइन,
35 लाख पुग्यो अहिले त।
35 लाख होइन, 70 लाख भोट हो भनेको के।
70 लाख पुग्छ, बहुमत आउला त नि।
बहुमत 2/3को सरकार आउँछ।
70 लाख पुग्यो भने त, अनि त्यो भयो भने त यी पुराना नेताहरू सबै।
तर आज मैले यस मन्दिरबाट तपाईँहरूलाई भनिराखेको छु होइन, यी नेताहरूले 84मा चुनाव गर्दैनन्। 84मा चुनाव हुँदै हुँदैन कुनै पनि हालतमा, 1 2 3 हुँदैन। यदि जनता उठे र यो व्यवस्था उखाल्न खोज्यो भने कि 83मै चुनाव होला कि 85, 86, 87। प्रधानमन्त्रीजीले त कता कता उहाँले मुख पनि खोलिसक्नुभयो।
84मा चुनाव हुँदैन?
कहाँ हुन्छ?
किन हुँदैन?
सेरेर मर्छु म, के कुरा गर्नुभएको? I will challenge. म त यस्तो मान्छे हो, भएन भने च्यालेन्ज गर्छु भने के। प्रचण्डलाई पनि मैले च्यालेन्ज गरेको थिएँ के, तँलाई पितृ दोष छ, एक वर्षभन्दा तेरो सरकार टिक्दैन भनेको थिएँ। 27 गते सीतालाल मरेको, 27 गते नै के अरे कुम्लो काम्लो बोकेर चाहिँ प्रधानमन्त्री क्वार्टर बढेको। रविलाई पनि तपाईँ गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा टिक्नुहुन्न, तपाईँ जेल जानुहुन्छ भनेको थिएँ, हाँस्नुभयो। दुर्गा प्रसाई जुन बेलामा जेलमा जानुभयो त्यो बेला रविजीलाई मैले के भने, रविजी तपाईँहरू नै आएर बोल्नुहोस् सडकमा, किनकि दुर्गा प्रसाईपछि तपाईँको पालो हो भन्दा रविजी हाँस्नुभएको थियो। त जे भने त्यही भयो।
अब दुर्गा के अरे रवि लामिछाने छुट्ने दिन कहिले आउँछ त? के छुट्नुहुन्न उहाँ?
रविजी छुट्यो भने 32 दिनभित्रमा छुट्यो, छुटेन भने समय लाग्छ।
रवि लामिछानेकी श्रीमती निकिता पौडेल म अझै पनि थाकेको छैन, अन्तर्राष्ट्रिय अदालतसम्म पनि मुद्दा लिएर जान्छु भन्नुभएको छ।
अन्तर्राष्ट्रिय अदालतमा चार्ल्स शोभराजले पनि लगेको हो, अन्तर्राष्ट्रिय अदालतले क्लिन चिट पनि दिएको हो, तर नेपालको जेलले थुनेर राखेको छ।
होइन, अन्तर्राष्ट्रिय अदालत क्लिन चिट दिए पनि नेपालको अदालतले छोड्दैन।
छोड्नै पर्छ भने छैन, छोडेन त। चार्ल्स शोभराजलाई छोडेन भने उसको केसको स्टडी गरेकै मैले हो। 488 पाना जुन मुद्दा थियो नेपालीमा लेखेको, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट मैले गरिदिएँ त।
होइन, रवि लामिछाने श्रीमतीले त त्यो आश छ त, अन्तर्राष्ट्रिय अदालतमा गएपछि न्याय पाउँछ मेरो श्रीमानले भन्ने त्यो आश छ।
अरे अन्तर्राष्ट्रिय अदालतमा गएर न्याय दियो भन्दैमा नेपाली सरकारले छोड्नुपर्छ भन्ने छैन नि त। नभए त चार्ल्स शोभराज पनि छोड्थ्यो त, अन्तर्राष्ट्रिय अदालतले उसलाई सफाइ दिएको हो त।
तर रवि लामिछानेकी श्रीमती निकिता पौडेलले के एउटा आरोप लगाउनु भएको छ प्रधानमन्त्री र गृहमन्त्रीलाई, गृहमन्त्री र प्रधानमन्त्रीको सेटिङमा चाहिँ न्यायालयमा त्यो घुसपेट हुन्छ रे, अनि गृह मन्त्रालयको अफिसमा चाहिँ रवि लामे विरुद्ध चाहिँ जुन विभिन्न जाल झेलका जुन उजुरीहरू बनाइन्छ रे, प्रमाणहरू बनाइन्छ रे भनेर जुन आरोप लगाउनु भएको छ, के यो साँच्चै होला?
सत्य हो। रवि लामिछानेको लागि त्यो कतिजना त्यहाँ नाटक गर्नु गएको थियो नि, साइन गर्नु गएको, हाम्रा प्रचण्डदेखि राजेन्द्र लिङ्गदेनहरू सब नाटक हुन्, त्यसलाई हाल्नै पर्छ भनेर। तपाईँलाई थाहा छ दुर्गा प्रसाईलाई कसले फसाएको हो?
कसले फसायो?
राजेन्द्र लिङ्गदेन, सूर्यबहादुर थापा, उनीहरूले हो। यो हिरो हुन्छ, राजाले त अब मेन कमान्डर खाने होइन, राज संस्था त आउँछ, आएपछि यो हिरो हुन्छ भने जेलमा हाले। फिक्स गेम हो, फिक्स गेम हो, फसाइएको हो दुर्गा प्रसाईलाई। न्यायालयले त्यही भनेर यसो प्रमाण पुगेन, प्रमाण पुगेको जस्तो देखेन, त्यसैले उहाँलाई ढल्टी पनि छोडिदियो त अनि। फिक्स गेम हो। यहाँ राजाको नाममा के अरे खोल ओढेर भत्ता खाने, तलब खाने, गणतन्त्रको नाममा, गरिबको नाममा, जात जातिको नाममा, मन्दिरका नाममा, धाराको नाममा, खोलाको संरक्षणको नाममा खाएको खाइ खाएको खाइ हो कि
गुरु, तपाईँले भन्नुभएको थियो यो साउने महिनामा चाहिँ रवि लामिछानेको परिवारको तर्फबाट चाहिँ कुल पूजा गर्नुपर्छ, त्यसपछि चाहिँ रविलाई केही सहजको सङ्केत आउँछ भन्ने, तर निकिताजीले त गर्नुभयो त,
हो। कहाँ गर्नु
गर्नुभयो, निकिता पौडेलको परिवारले गर्यो
ए बाबा, गर्नुहुन्छ कि भनेर म त्यो
होइन, गरिसक्नुभयो, तपाईँले हेर्नु भएन छ, गर्नुभयो।
ए बाबा, मैले के भनेको थिएँ, साउनको पहिलो सोमबार पशुपतिमा गएर रुद्री लगाउनुहोस्।
पहिलो सोमबार त भएन होला होइन, तर साउन महिनाभित्र त गर्नुभयो नि
ए बाबा, 12 बजे भूतले भात खाने टाइममा भात खाएर हुन्छ भने पूजा आजा भने तिथि मितिमा गर्नुपर्छ कि समयमा गर्नुपर्छ क्या। साइत भनेको पूजा आजा गर्नुको लागि साइत हुन्छ क्या।
होइन, साउन महिना त गर्नुभयो त, साउन महिनामा
हे तेरिका, तपाईँ साउन महिना साउन यो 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 दुई चारजना ढ्याङ
होइन, तपाईँले पो तिथिमिति हेर्नुभयो, उताको पण्डितले चाहिँ अर्कै तिथिमिति हेर्नुभयो होला त।
होइन। हे तेरिका, के को पण्डित, कुन चाहिँ पण्डितले हेर्ने हो तिथि मिति होइन। मैले उहाँलाई शास्त्र हिसाबले भनेको थिएँ होइन, यो साउनमा कुनै तिथिमिति नै हेर्नुपर्ने छैन।
होइन, तपाईँ जस्तै अरू धर्मगुरुले पनि तिथिमिति हेर्नुभयो होला, त्यहीँ पऱ्यो होला, त्यही गर्नुभयो होला।
अब कुन चाहिँ त्यस्ता यस्ता धर्म गुरुहरू धेरै छन् नि तपाईँको। 81 भित्रमा राजा आउँछ, म गीता छोएर कसम पनि खाएका थिएँ होइन। मान्छेलाई ठगेर ढाङ्गो ठोकाएर दिउँसै वीर मसानको भगाउँछु भनेर पूजा गर्छन्। हेर्नुहोस्, वीर मसान भनेको राति होइन, मध्यरातमा पूजा गर्नुपर्ने। त्यति पनि सकेन भने कमसेकम चाहिँ के अरे तपाईँको सूर्य अस्ताइसकेपछि पूजा गर्नुपर्ने। म अहिले दिउँसै ढाङ्गो ठोकाएर ठटाएर ठगी पनि राखेका छन्। यो कार्यहरू भइरहेको छ कि
यो अरू सब ठग गुरुहरू हुन्, ढोगी हुन् यिनीहरू,
ढोगी हो, सच्चा मान्छे भेट्न पनि गाह्रो हुन्छ कि फेरि।
गलत प्रचार गर्नेहरू होइन।
हो, गलत प्रचार गर्नेहरू
अब के त रवि लामिछानेले न्यायको पाउँदैनन् त, त्यसो भए
गाह्रो छ।
समय लाग्छ।
यो व्यवस्था रहिरहेसम्म रवि लामिछानेले न्याय पाउँदैन, न्याय पाउँदैन।
अब के गर्नु?
चाहे 2 रुपियाँ जरिवाना छुट्याएर तिराएर किन नहोस्, उसलाई दोषी नै ठहर गर्छ होइन। एक दिन भयो भने उसलाई दोषी नै ठहर गर्छ। यदि ठहर गरेन भने 3 करोड जनता यो भिडियो हेर, सेयर पनि गर, म महावीर थापा हुँ होइन, मलाई आएर थुक मुखमा, थु थु थु, तैँले अपराध बोलिछस् भनेर थुक।
अब तपाईँले भन्नुभयो यो व्यवस्थामा रवि लामिछानेले न्याय नपाएपछि कुन चाहिँ व्यवस्था ल्याउनु पर्यो त? अब व्यवस्थाका महावीरजी गुरु जुन व्यवस्थाको विरुद्धमा बोल्दाखेरि दुर्गा प्रसाईको हालत के भयो देख्नुहुन्छ?
जनताले चाहेको।
4 महिनापछि बल्ल तल्ल देखा परेका छन्।
ए बाबा, त्यो राणा शासनको लागि बोल्दाखेरि हाम्रा 4 जना शहीदहरू झुन्डेर पनि मरे त। साँच्ची नै देश बचाउँछु बनाउँछु भनेर ठुला ठुला खोक्ने, अनि मलाई जेल थुन्छ कि भनेर डराएर हुन्छ?
अहिले त दुर्गा प्रसाई डराउनु भयो त भन्छन् त, भन्छन् सबैले,
कसले डराएको छ? बाघको छोरा डमरू हो दुर्गा प्रसाई, डराउँदैन हो। अलिकति घाँटीका कारणले जेलमा धेरै समय बसेको भएर बोल्न नपरेर मेरो संवाद भइराखेको छ, उहाँसँग भइराखेको छ, बस्छ किन नभने, जेलमा त पटक पटक भेट्नै गएको
कुरा भइरहेछ, जेलबाट छुट्यो भएको छ के त? फेरि अब आन्दोलनको के कतिले भन्दैछन्, जुन आन्दोलन पहिला गरेका थिए अब आन्दोलनको सुनामी ल्याउँदैछन् भन्ने कुरा गर्दै थिए, ल्याउँछन्, नयाँ ढङ्गले ल्याउँछन्,
हो। नयाँ ढङ्गबाट ठुलो सुनामी ल्याउँदैछ, नयाँ ढङ्गबाट।
पछि हट्दैनन् दुर्गा प्रसाई।
कहाँ हट्छ बाघका छोरा डमरू पछाडि हट्छ भने हामी पछाडि हट्छौँ?
कहाँ बाघको छोरा डमरू भने स्याल भइसक्यो रे दुर्गा प्रसाई
को हट
भयो रे।
त्यतिकै स्याललाई भएको भए यिनीहरूले दुर्गा प्रसाईलाई छोड्नै थिएनन् क्या,
होइन, बाघै भएर छोडे अन्त।
बाघै भएर छोड्यो, बाघको गन्ध आएर छोड्यो।